प्रकाश, प्रकाश, पेन त्यहाँ छ, पेन पेन। हेलो हेलो साथीहरू, गुड इभिनिङ। आवाज आइरहेछ मेरो? सुन्नु भएको छ आवाज? ल, गुड इभिनिङ, नमस्कार साथीहरू, नमस्कार नमस्कार। ल, सबै साथीहरूलाई स्वागत छ है। ल, हामी सङ्गठित संस्था विशेष यो सामान्य व्यवहारिक गणितको कक्षामा छौँ है। र यसमा चाहिँ आज तपाईँहरूका लागि यो युनिटरी मेथड भन्ने टपिक छ है। धेरैले यसलाई गाह्रो मान्नुहुन्छ, तर यो गाह्रो छैन है, यो गाह्रो छैन है। ल, अब यो युनिटरी मेथड चाहिँ कसरी एकदम सजिलो भन्दा सजिलो तरिकाले पढ्ने त त्यो ट्रिक्सहरू म सिकाउँछु है। युनिटरी भनेको के हो भन्दाखेरि युनिट भनेको एक हो क्या, भ्यालु अफ वान, एक युनिटको भ्यालुमा आधारित रहेर यदि तपाईँ हिसाब गर्नुहुन्छ भने त्यसलाई हामी युनिटरी मेथड भन्छौँ अथवा एकीक नियम पनि भन्छौँ नेपालीमा हैन। एक युनिट के त भ्यालुलाई आधार मानेर क्यालकुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको के हो, युनिटरी मेथड अथवा एकीक नियम भयो है। ल, मैले 9-10 मा एक रति जान्ने थिएन, हजुरको युट्युबका भिडियो हेरेर अहिले हिसाबहरू मिलाउँछु। All credit goes to you भन्नुभएको छ मिलन लामिछानेजीले। ल, thank you very much Milanji यो कमेन्टका लागि। मेहनत गर्नुभयो भने जुन मैले क्लासमा पढाएका टेक्निकहरू र मेरो युट्युब च्यानल कैलाश ढकालमा गएर टेक्निकहरू हेर्नुभयो भने तपाईँलाई यो सङ्गठित संस्था मात्रै नगरेर तपाईँले आइक्यूको परीक्षा दिँदा होस् अथवा लेख्ने पत्र गणितको परीक्षा दिँदा होस्, तपाईँलाई धेरै हेल्प हुन्छ है। ओके, ल त्यसो भए यो प्रश्न हेर्नुहोस् त, यदि 24वटा सुन्तलाको मूल्य रु 72 हो भने 120वटा सुन्तलाको मूल्य कति हुन्छ? ल, पहिला कसरी गरिन्थ्यो यहाँ हेर्नुहोस् है, 24वटा, यहाँ हेर्नु है, 24वटा सुन्तलाको मूल्य है, 24वटा सुन्तलाको मूल्य हेर्नुहोस् त कति छ, 24वटा सुन्तलाको मूल्य कति छ, रु 72 छ है। अब एकवटा सुन्तलाको मूल्य निकाल्नुहुन्थ्यो तपाईँले है, एकवटा सुन्तलाको मूल्य निकाल्नुहुन्थ्यो, एकवटा सुन्तलाको मूल्य कति हुन्थ्यो भन्नुहोस् त, एकवटा सुन्तलाको मूल्य तपाईँको कति हुन्थ्यो भन्दाखेरि रु कति हुन्थ्यो, 72 का मुनि 24 हो। तपाईँलाई त 120वटा सुन्तलाको मूल्य निकाल्नु छ, देयरफोर 120वटा है, देयरफोर 120वटा सुन्तलाको मूल्य है। अब 120वटा सुन्तलाको मूल्य कति भन्दाखेरि हेर्नुहोस्, यदि एउटा सामानको 5 रुपियाँ पर्छ भने 10वटा सामानको कति भन्यो भने 10 इन्टु 5 हो कि होइन? भनेपछि एउटा सुन्तलाको मूल्य कति हो, रु 72 का मुनि 24 हो भने अब 120वटा सुन्तलाको मूल्यका लागि 120ले गुणन गर्ने हो, ठिक छ। 24 एकान 24, 24 तिया 72, 12 तिया 36 भनेपछि रु 360 भनेर यसरी लेखिन्थ्यो है। पहिला तपाईँले गर्दाखेरि यसरी चाहिँ के त गर्नुहुन्थ्यो। अब गर्दा हेर्नुहोस्, गर्ने यही हो, तर यो भाषा लेख्नुको कुनै अर्थ छ भन्नुहोस् त? यो यत्रो भाषा लेख्नुको कुनै अर्थ छ भन्नुहोस् त तपाईँहरूले मलाई? यत्रो भाषा यो कसैलाई देखाउनु छ र? छैन, आफूले बुझ्ने हो क्या। जहाँ चाहिँ टिक मार्कवाला क्वेसन आउँछ नि त्यहाँनिर तपाईँले कसैलाई केही बुझाउनु पर्दैन, कसरी गर्नु भएको छ आफूलाई चाहिँ थाहा हुनु पर्यो, आफू क्लियर हुनु पर्यो। त्यही भएर यो भाषा तपाईँले यदि लेख्ने पत्रमा यो गणित सोध्यो भने यो सबै लेख्नुपर्छ। तर अब तपाईँलाई यो के त सङ्गठित संस्थामा त के हुन्छ, एमसिक्यू फर्मेटमा क्वेसन आउँछ। त्यसै एमसिक्यू फर्मेटमा क्वेसन आउँदै गर्दा अब तपाईँले के गर्ने भनेदेखि दिमागमा काम गर्ने हो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, 24वटा सुन्तलाको मूल्य कति छ, 72 छ। अब दिमागमै राख्नु, 24वटाको 72 भनेपछि एकवटाको मूल्य कति, एकवटाको मूल्य कति, 72 का मुनि 24 भन्न सकिन्छ। हेर्नु है, 24वटा सुन्तलाको मूल्य 72 भनेपछि एकवटा सुन्तलाको मूल्य 72 का मुनि 24। अब एकवटाको सुन्तलाको मूल्य थाहा छ भने अब जतिवटै सुकै सङ्ख्याको मूल्य निकाल्नु पर्यो सुन्तलाको सकिन्छ। एकवटा सुन्तलाको मूल्य यति हो भने अब 120वटा सुन्तलाको चाहिँ के चाहियो तपाईँलाई मूल्य चाहियो भने 120ले गुणन गर्नु पर्यो कि परेन? एउटा सुन्तलाको जति मूल्य हुन्छ त्यसको 120 गुणा हो भने त 120वटा सुन्तलाको मूल्य। त्यही भएर अब डाइरेक्ट यसरी लेख्ने, 24 एकान 24, 24 तिया 72, अब 3 इन्टु 120 भनेको चाहिँ 12 तिया 36, 360 भनेर यसरी टिक गर्ने हो क्या। बुझ्यो? ठिक छ, क्लियर? छिटो छिटो भन्नु, कुरा बुझ्नुभयो नि? ल यसरी लेख्ने हो। अब चाहिँ एमसिक्यूमा आउँदा तपाईँले कसलाई देखाउनु परेको छ र? कसैलाई पनि देखाउनु परेको छ र? छैन है। ल अब अलिक दिमाग चलाइयो भने त यसो पनि गर्दा हुन्छ। अब 120वटा सुन्तलाको मूल्य त के हुन्छ? 120 इन्टु समथिङ हुन्छ, 120 इन्टु एउटा सुन्तलाको मूल्य हुन्छ। अब हेर्नुहोस्, 24वटाको मूल्य 72 हो भने एउटाको मूल्य कति भन्दा 72लाई 24ले पर्फेक्टली डिभाइड गर्छ भनेपछि यहाँ आउने सङ्ख्या एउटा सुन्तलाको मूल्य पूर्णाङ्क आउँछ। भनेपछि 120 इन्टु कुनै पूर्णाङ्क भनेको त के हुन्छ? 120को टेबलमा पर्ने नम्बर हुन्छ ठ्याक्कै। 120को टेबलमा ठ्याक्कै हेर्नुहोस् त, यो तिनवटा नम्बर त पर्दैन, यही मात्रै पर्छ। भनेपछि अलिक दिमाग लाउन सके त यसरी पनि हेर्दा भइहाल्यो। सर म्याथको 3 युनिट मात्रै पढेको छु, बाँकी के गर्ने? रेकर्ड भिडियो हेर्ने, मजाले कभर गर्ने। अब एकचोटि कोर्स सकेपछि म फिडब्याकहरू तपाईँहरूलाई एकदमै धेरै गर्छु है, अनि त्यो फिडब्याकहरूबाट पनि कभर गर्ने है। ल ठिक छ, भयो, कुरा बुझ्नुभयो। नेक्स्टमा जाउँ। ल यदि 15वटा अन्डाको मूल्य रु 75 हो भने 4 दर्जन अन्डाको मूल्य कति हुन्छ भनेको छ। ल कति हो? ल कमेन्ट गर्नु। एकदम फास्ट एन्सर निकाल्नु पर्यो, यति यति लामो भाषा लेख्ने होइन। 15वटा अन्डाको मूल्य 75 छ भने एउटा अन्डाको मूल्य कति? 75 का मुनि 15 भन्न पाइयो कि पाइएन? हेर्नुहोस् त, 15वटा अन्डाको मूल्य 75 हो भने एउटा अन्डाको मूल्य कति? 75 का मुनि 15 हो। ठिक छ। अब 4 दर्जन अन्डाको मूल्य चाहियो। एक दर्जनमा कतिवटा अन्डा हुन्छ भन्नुहोस् त? एक दर्जनमा कतिवटा अन्डा हुन्छ? एक दर्जनमा 12वटा अन्डा हुन्छ। त्यही भएर 4 दर्जन भने कति हो? 4 इन्टु 12 48वटा अन्डा हो कि होइन? एउटा अन्डाको यति मूल्य पर्छ भने 48वटा अन्डाको लागि इन्टु 48 गर्नु पर्यो। 15 पञ्चे 75 भयो भनेपछि यो भनेको 5 इन्टु 48 हो, जुन तपाईँको के हुन्छ? 240 हुन्छ सही उत्तर। अब गर्ने यसरी हो, त्यो पुरै भाषा लेख्नु पर्दैन है, त्यो पुरै भाषा लेख्नु पर्दैन, कसलाई पो देखाउनु छ र भाषा, होइन? बुझ्यो कुरो? काम कुरो क्लियर कि नक्लियर? ठिक छ। भयो है। ल नेक्स्टमा जाउँ। यदि मोहनले 80 मिनेटमा 6000 शब्दहरू कपी गर्न सक्छ भने 6 घन्टामा उसले कति शब्दहरू कपी गर्न सक्छ? समयलाई एउटै बनाउनु पर्यो क्या। यहाँ मिनेटमा छ भने यसलाई पनि के गर्नु पर्यो? मिनेटमा बनाउनु पर्यो। 1 घन्टा भनेको कति मिनेट भन्नुहोस् त? 1 घन्टा भनेको कति मिनेट? 60 मिनेट हो। 1 घन्टा भनेको 60 मिनेट भनेपछि 6 घन्टा भनेको कति मिनेट भयो भन्नुहोस् त? अब 1 घन्टा भनेको 60 मिनेट हो भने 6 घन्टा भनेको 6 इन्टु 60 मिनेट भयो। 6 छका 36 हो भनेको 360 मिनेट भयो है। यो भनेको के भयो? 360 मिनेट। अब हेर्नुहोस्, 80 मिनटमा 6000 शब्द कपी गर्न सक्छ भने 1 मिनटमा कति शब्द कपी गर्न सक्छ? 6000 का मुनि 80 शब्द हो कि? 80 मिनटमा 6000वटा शब्द कपी गर्छ भने 1 मिनटमा कति? 6000 का मुनि 80वटा शब्द कपी गर्छ। अब उसले कति मिनटमा? 360 मिनटमा कतिवटा शब्द कपी गर्छ? 1 मिनटमा यति कपी गर्छ भने 360 मिनटमा यसको 360 गुणा गर्ने। ल काटपेट पारिदिने, काटकुट बनाऊ। ल अब तपाईँको के हो त भन्दाखेरि ल अब काटिदिनुहोस् है, 360 भयो नि त। ल 0 0 काटिदिने, ठिक छ, 0 0 काटिदिने। ल अब काट्नु भयो भने 4 दुना 8 भयो, 4 दुना 8 भयो, 4 9 36 90 भयो। 2ले काट्छ 600लाई कति पटक? 2ले काट्छ 600लाई 300 पटक, 3 9 27, ठिक छ, पछाडि एउटा दुईटा तिनवटा जिरो, भनेपछि उसले 360 मिनटमा 27,000वटा शब्द चाहिँ के गर्न सक्छ? कपी गर्न सक्छ भन्नु पर्यो। 27,000 सही हुने भयो, ठिक छ। बुझ्यो कि बुझिएन भन्नुहोस्, कसैलाई केही डाउट छ भने सोध्नु ल। छ कुनै डाउट? ल हेर्नु, 80 मिनटमा 6000 शब्द कपी गर्छ भने 1 मिनटमा कति? 6000 का मुनि 80 शब्द कपी गर्छ। 6 घन्टा भनेको 6 इन्टु 60 मिनट 360 मिनट भयो। 1 घन्टामा यति शब्द हो भने 360 मिनटमा कति शब्द हो भन्दा एक, हेर्नुहोस् त, 1 मिनटमा यति शब्द हो भने 360 मिनटमा कति भन्दा के गर्नु पर्यो? 1 मिनटको समयलाई 360ले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। ल यदि 16 दर्जन केराको मूल्य रु 360 हो भने रु 60 मा कतिवटा केरा किन्न सकिन्छ? अब हेर्नु है, यहाँ के को एक युनिट निकाल्ने भन्दाखेरि रु 60 मा कति किन्न सकिन्छ भने चाहिँ 1 रुपियाँमा कतिवटा किन्न सकिन्छ त्यो निकाल्नु पर्यो क्या। 16 दर्जनको 360 हो, एक दर्जनको कति भन्दा 360 का पनि 16 हो। तर तपाईँलाई एक दर्जनको भ्यालु चाहिएको छैन, तपाईँलाई के चाहिएको छ हेर्नुहोस् त, 16 दर्जन केराको कति पर्छ? 360 रुपियाँ पर्छ भने रु 60 मा कतिवटा केरा किन्न सकिन्छ? अब रु 60 मा कतिवटा केरा किन्न सकिन्छ त्यो निकाल्नका लागि त 1 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ त्यो निकाल्नु पर्यो। 360 रुपियाँमा 16 दर्जन, 16 दर्जन भनेको 16 इन्टु 12वटा केराको कति रुपियाँ पर्छ? 360 रुपियाँ पर्छ भने एउटा केराको कति रुपियाँ पर्छ? 16 इन्टु 12 का मुनि 360 रुपियाँ पर्छ हो। अब हेर्नुहोस् त, अब सरी यहाँ हेर्नुहोस् त के भनेको मैले भन्दाखेरि 360 रुपियाँ, हेर्नुहोस् त 360 रुपियाँमा 16 इन्टु 12वटा केरा किन्न सकिन्छ हो। 360 रुपियाँमा 16 इन्टु 12वटा केरा किन्न सकिन्छ भने 1 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ? 16 इन्टु 12 का मुनि 360वटा केरा चाहिँ के त 1 रुपियाँमा किन्न सकिन्छ। अब 60 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ निकाल्नु पर्यो। 1 रुपियाँमा यतिवटा केरा किन्न सकिन्छ भने 60 रुपियाँमा कतिवटा, त्यसका लागि इन्टु 60 गर्ने। अब काटकुट पार्ने, 0 0 क्यान्सल, 6 छका 36, 6 दुना 12, 16 दुना 32वटा केरा किन्न सकिन्छ हो। कतिवटा त 32वटा चाहिँ केरा किन्न सकिन्छ, कतिमा? 60 रुपियाँमा। ठिक छ, भयो? बुझ्यो कि बुझेन भन्नुहोस् है छिटो फटाफट। किन 60 रुपियाँमा कतिवटा किन्न सकिन्छ भनेको छ नि त, त्यही भएर पहिला के गर्नु पर्यो, 60 रुपियाँमा कतिवटा किन्न सकिन्छ त्यो निकाल्नका लागि 1 रुपियाँमा कतिवटा किन्न सकिन्छ त्यो निकाल्नु पर्यो पहिला है। यदि 45 मिटरको एउटा समान रडको तौल 171 किलो छ भने सोही रडको 12 मिटरको तौल कति हुन्छ? अब हेर्नुहोस्, 12 मिटरको तौल चाहियो भने के निकाल्नु पर्यो? 1 मिटरको तौल निकाल्नु पर्यो हो। त्यसमा हेर्नुहोस् त, 45 मिटरको तौल 171 किलो छ भने, 45 मिटरको तौल 171 किलो छ भने 1 मिटरको तौल कति? 171 का पनि 45 किलो हुन्छ। यो के हो? 1 मिटरको तौल यति भयो भने अब 12 मिटरको तौल निकाल्न के गर्ने? 12ले चाहिँ के गर्ने? गुणा गर्ने। ल काटपेट पार्ने, 3ले काट्छ 3 चौको 12, ठिक छ, 3ले काट्छ 3 चौको 12, 3ले काट्छ 15 पटक। अब यसलाई 3ले भाग जान्छ, 7 1 8 1 9, डिजिटसम्म 9 आयो, यो 9लाई 3ले भाग लाग्छ भने यो पुरै सङ्ख्यालाई पनि 3ले भाग लाग्छ, भाग गरिदिनु सब। भनेपछि 3 पञ्चे 15 भयो, 3 पञ्चे 15, 2 बाँकी 21 भयो, 3 7 21। ल 57 इन्टु 4 का मुनि 5 भयो भनेपछि 4 7 28 को 8 क्यारी 2, 4 पञ्चे 20 र 2ले 22, 228 का मुनि 5 किलो हुने भयो। 5 चौको 20, 2 बाँकी 28, 5 पञ्चे 25, 3 बाँकी 3 का मुनि 5 भनेको 0.6 भयो, भनेपछि 45.6 किलो हुन्छ। तपाईँहरूको एन्सर चाहिँ 45.6 केजी हुन्छ, जुन चाहिँ अप्सन डीमा छ। डाउट क्वेसनको लागि मेरो व्हाट्सएप नम्बरमा मेसेज गर्नुहोस्। अब तपाईँहरूलाई म फिडब्याक गर्दै गर्दा तपाईँहरूले नजानेका प्रश्नहरू पनि म समाधान गरिदिन्छु है त। लास्टमा दिन्छु है नम्बर। एउटा रुख 12 मिटर अग्लो छ र त्यसको छाया के छ 8 मिटर लामो छ। सोही समयमा एउटा झन्डाको पोलको छाया 100 मिटर लामो छ भने झन्डाको पोल कति अग्लो छ? ल हेर्नुहोस्, अब 100 मिटर छाया बराबर कति वास्तविक उचाइ हुन्छ निकाल्नु पर्यो। भनेपछि 1 मिटर छाया भनेको वास्तवमा कति मिटर उचाइ हो त्यो निकाल्नु पर्यो क्या। त्यसो हेर्नुहोस् त, अब 8 मिटर छाया भनेको के हो? 8 मिटर छाया हेर्नुहोस् त, 8 मिटर छाया बन्नका लागि 12 मिटर अग्लो हुनुपर्छ। त्यही भएर 1 मिटर छाया बन्नका लागि 12 का मुनि 8 मिटर अग्लो हुनुपर्छ। अब 100 मिटर लामो छाया बन्नका लागि हेर्नुहोस्, 1 मिटर छाया बन्नका लागि यति अग्लो हुनु पर्यो भने 100 मिटर छाया बन्नका लागि इन्टु 100 भयो। ल अब 8 को के हो त 1.5 गुणा हो 12, भनेपछि 1.5 इन्टु 100 भनेको 150 हो। भनेपछि 150 मिटर अग्लो हुनुपर्छ। झन्डाको पोल कति हुनुपर्छ भन्दाखेरि 150 मिटर चाहिँ अग्लो हुनुपर्छ। ठिक छ, एक स्टेपमा एन्सर कसरी निकाल्ने यो कुरा म सिकाउँदैछु है। तपाईँहरूलाई म एक स्टेपमा कसरी एन्सर निकाल्ने भन्ने कुरा चाहिँ सिकाइराखेको छु, सबैले यो बुझ्नुहोला राम्रोसँग। भयो है, सबैले बुझ्नुभयो नि? ल, जनार्दनले आफ्नो कामको 2 का मुनि 3 भाग 10 दिनमा पुरा गर्छ। सोही कामको 3 का मुनि 5 भाग पुरा गर्नलाई कति समय लाग्छ? 5 नम्बरमा 360 का मुनि 16 इन्टु 12 गर्दा हुन्छ कि हुँदैन? कताको 360 कहाँबाट आयो? 5 नम्बरमा मिरा कहाँबाट आयो 360? कहाँबाट 360 आयो? 4 नम्बरमा भनेको 360 इन्टु 16 का मुनि 12 गर्दा कसरी हुन्छ? त्यो हुन्छ र उल्टो काम हो क्या। के त भन्दा यसले के भनेको छ, 60 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ भनेको छ भने पहिला के निकाल्नु पर्यो? 1 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ निकाल्नु पर्यो। एक दर्जन केराको कति रुपियाँ पर्छ त्यो निकाल्ने होइन। 60 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ भन्नु मतलब 1 रुपियाँमा कतिवटा केरा किन्न सकिन्छ त्यो निकाल्नु पर्यो। 360 रुपियाँमा कति? 16 दर्जन भनेको 16 इन्टु 12वटा केरा। 300 रुपियाँमा 16 इन्टु 12वटा केरा किन्न सकिन्छ भने 1 रुपियाँमा कति? 16 इन्टु 12 का भने 360वटा केरा किन्न सकिन्छ 1 रुपियाँमा। अब 60 रुपियाँमा कतिवटा केरा भन्दा इन्टु 60 गरेर उल्टो काम गर्नु भएन। अब यहाँ यदि 16 दर्जन केराको 360 रुपियाँ पर्छ भने 5 दर्जन केराको कति भनेको भए चाहिँ 1 दर्जन केराको मूल्य निकाल्नु पर्थ्यो। त्यसका लागि 16 दर्जन केराको मूल्य 360 हो भने 1 दर्जनका लागि 360 का पनि 16 इन्टु अथवा 1 दर्जनको दर्जनमै सोध्यो भने एक्चुअल नम्बरमा लानु परेन, 360 का पनि 16 गर्ने, 5 दर्जनका लागि इन्टु 5 गर्ने है। ल कुरा बुझ्नु पर्यो। ल भयो होइन, ठिक छ, बुझौँ है। मैले भनिसकेको छु के को अब रु 60 मा कतिवटा किन्न सकिन्छ भने रु 1 मा कतिवटा किन्न सकिन्छ निकाल्नु पर्यो हैन। ल अब जनार्दनले आफ्नो कामको 2 का मुनि 3 भाग, हेर्नुहोस् त 2 का मुनि 3 भाग गर्न कति दिन लाग्छ? 10 दिन लाग्छ। 2 का मुनि 3 भाग गर्न 10 दिन लाग्छ भने एक काम गर्न कति दिन लाग्छ भन्दाखेरि एक काम गर्नु पर्यो, यहाँ एक मात्रै छोड्नु पर्यो भने 3 माथि जान्छ, 2 तल आउँछ, एक काम गर्न 10 इन्टु 3 का मुनि 2 दिन लाग्छ। तर गर्नु छ त कति? 3 का मुनि 5 काम गर्नु छ। एक काम गर्न यति लाग्छ भने यो कामको 3 का मुनि 5 काम गर्न यसैको 3 का मुनि 5 दिन लाग्छ। यति दिन चाहिँ तपाईँको के हुने भयो त? एन्सर हो। ल काटकुट पार्नुभयो भने 5 दुना 10, 10 क्यान्सल, 3 का मुनि 5 काम गर्न 3 तिया 9 दिन लाग्ने रहेछ। तपाईँहरूको सही उत्तर हुन्छ 9 डेज। भयो? ल भन्नु त फटाफट। यो बुझिन। यहाँ हेर्नु है, 2 का मुनि 3 काम गर्न कति दिन लाग्छ? 10 दिन लाग्छ है। 2 का मुनि 3 काम गर्न 10 दिन लाग्छ। एक काम गर्न कति दिन लाग्छ त? अब एक काम गर्न यहाँ 1 छोड्नु पर्यो, त्यसका लागि 10, यो 3 उता जाँदा के हुन्छ? माथि मल्टिप्लाईमा जान्छ, यो 2 तल आउँदा डिभाइडमा आउँछ, 10 इन्टु 3 का मुनि 2 दिन लाग्यो कि लागेन? एक काम गर्नलाई लाग्यो। तर तपाईँलाई त एक काम गर्नु छैन, तपाईँलाई त कति काम गर्नु छ? त्यो कामको 3 का मुनि 5 भाग मात्रै गर्नु छ। पुरा एक काम गर्न यति दिन लाग्छ भने यसको 3 का मुनि, यो कामको 3 का मुनि, हेर्नुहोस् त, यो कामको 3 का मुनि 5 भाग गर्न यसैको 3 का मुनि 5 दिन लाग्छ। यही भनेको त हो नि हैन। यो स्टेप नदेखाएको मात्रै हो मैले अघि गर्दा। त्यसमा हेर्नुहोस् त 5 दुना 10, 10 क्यान्सल, 3 तिया के भयो त? 9 दिन भएन। यही भनेको हो क्या। ठिक छ, काट्ने सिकाइदिनु बेसिकबाट साथी हो। अब कस्तो काट्ने बेसिकबाट सिकाउने भने के 5 दुना 10 र 10 काटिन्छ। 10 र 10 कसरी काटिन्छ म कसरी सिकाउँ भन्नुहोस्? 10 र 10 कसरी काटिन्छ भन्नु मैले अब है, जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, एलसिएम लिएको, स्क्वायर गरेको, क्युब गरेको, यति कुरा आफू पनि बुझ्ने भएर क्लास आउनु पर्यो। त्यतिको मेहनत गर्नु है, त्यतिको मेहनत चाहिँ गर्नु, ठिक छ। ल नेक्स्ट, एउटा मोटरसाइकलले 45 किलोमिटर प्रति लिटरको माइलेज दिन्छ। यदि पेट्रोलको मूल्य रु 20 प्रति लिटर छ भने 540 किलोमिटरको यात्रा पुरा गर्नु आवश्यक रकम कति हुन्छ अरे? ल यहाँ है, यो भनेको 540 किलोमिटर यात्रा गर्न कति खर्च लाग्छ भनेको। अब हेर्नु यहाँ 45 किलोमिटर पर लिटरको मिनिङ के? 45 किलोमिटर पर लिटरको मिनिङ के? अब हेर्नुहोस् त, पेट्रोलको मूल्य यति दिएको छ, ओके। त्यसो भए अब 45 किलोमिटर पर लिटर छ भनेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि पेट्रोलको मूल्य 20 प्रति लिटर छ भने 540 किलोमिटरको यात्रा गर्न कति आवश्यक हुन्छ ल चाहियो। ल यसको मतलब के हो? 45 किलोमिटरको यात्रा गर्नु पर्यो भने 1 लिटर पेट्रोल लाग्छ। यही भनेको के? यहाँ कुरा बुझ्नुहोस् है। हो, 45 किलोमिटरको यात्रा गर्नु पर्यो भने 1 लिटर पेट्रोल लाग्छ, यही भनेको हो कि होइन? हो। त्यसो अब मलाई भन्नु, एक किलोमिटरको यात्रा गर्नु पर्यो भने कति लाग्छ? एकका पनि 45 लिटर लाग्छ, हो कि होइन? 1 किलोमिटरको यात्रा गर्नु पर्यो भने हेर्नुहोस् त, 1 किलोमिटरको यात्रा गर्नु पर्यो भने एकका मुनि 45 किलोमिटर लाग्छ। तर तपाईँलाई यात्रा त एक होइन 540 किलोमिटरको गर्नु छ भनेपछि 1 किलोमिटरको यात्रा गर्न यति लिटर पेट्रोल लाग्छ भने 540 किलोमिटरको यात्रा गर्न इन्टु 540 यति लिटर पेट्रोल लाग्छ। काटकुट पार्नुहोस् ल। अब 9 पञ्चे 45, 9 छका 54, 5 एकान 5, 5ले काटो 12, भनेपछि यति यात्रा गर्न 12 लिटर पेट्रोल लाग्यो है। यो 540 किलोमिटर यात्रा गर्न 12 लिटर पेट्रोल लाग्यो। अब 1 लिटर पेट्रोलको 20 रुपियाँ मूल्य छ भने 12 लिटर पेट्रोलको 12 इन्टु 20 भनेको 240 रुपियाँ हुन्छ मूल्य। 240 रुपियाँ तपाईहरुको सही उत्तर हो। एकदम दामी क्वेसन हो है, एकदम बवाल क्वेसन। बुझ्यो? भनौँ त सबैले। सुशील क्लियर, मिलन क्लियर, अरू साथीहरू भन्नुहोस्। बुझ्यो है? गाह्रो कुरै छैन है, सिम्पल छ। बुझ्न खोज्नुहोस् बुझिन्छ, बुझ्नै नखोजे मात्रै नबुझ्ने हो। ल अब हेर्नुहोस्, अब यो टाइपको क्वेसन आउँदै गर्दा कसरी गर्ने, यसका लागि म एकदम एउटा महत्त्वपूर्ण सूत्रको कुरा गर्छु तपाईँहरूलाई है। अब यो प्याटर्नबाट अरू प्रश्नहरू गर्दै गर्दा एकदमै के